एक तोला गाईको घिउ बाल्दा करोडौँ तोला अक्सिजन उत्सर्जन गर्छ। एक थोपा गाईको पिसाबले करोडौँ भाइरसहरू मर्दछन्। एक चिम्टी गोबरले करोडौँ ब्याक्टेरिया नाश गर्छ। दैनिक एक गिलास दुधले करोडौँ गुणा रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। अब रह्यो क्यान्सर भन्ने भाइरस, जुनलाई यमदूत भनेर चिनिन्छ। संसारको निम्तो स्वीकारेको यमदूत हो क्यान्सर। जहाँ अर्गानिक छैन त्यहाँ यमदूत फैलिएको छ। हाम्रो नेपाल त योगभूमि, तपोभूमि, आयुर्वेदको उद्गम स्थल, जडीबुटीको भण्डार, गाईको भण्डार, प्राकृतिक भण्डार, शुद्धताको भण्डार, प्रेमको भण्डार, भण्डारै भण्डारले भरिएको देशमा अर्कैले निम्तो गरेको क्यान्सर, यो यमदूत आउन सक्दैन। यही हामीले हाम्रो संस्कारलाई ख्याल गरेनौँ भने क्यान्सर लाग्न सक्छ। यदि संस्कारलाई ख्याल गर्यौँ र शास्त्रीय हिसाबले शास्त्रीय मान्यता अनुसार खानपानमा अगाडि बढ्यौँ भने पक्कै पनि क्यान्सर कसैलाई पनि लाग्दैन। मानौ फ्याँकिएका जडीबुटी जुन हाम्रा घर अगाडि फ्याँकिएका छन्, असुरो, पाती, सिस्नो, घोल्टाप्रे, आकाशेबेली, लज्जावतीको जरो, कालीकैया, रुदिलो, सिमली, कालो बेसार, बुढी बेसार, कियाउनो, चिराइतो, कोइरालो, सालधुप, आँप, अम्बाको मुन्टा, लहरे भ्याकुर, आँपका बक्रा, दङ्ग्याउली, प्याउली, धोबेनी हडचुर, चुत्रो, मुलापाते, अभिजालो, गुर्जो, निम, ऐसेलुको जरो, सिखारी लहरो, कान्छी साग, सेतो लोडे आदि हाम्रै बारीमा पाइने जडीबुटी जुन बहुऔषधीय गुण भएका हुन्छन्। क्यान्सर आए लिएर जान्छ, के गर्नु धनले, मस्यौरा गुन्द्रुकको ढिँडो र आँटो माग्या छ मनले। रोगव्याधि आए, सङ्कट आए, सबैलाई गाह्रो छ, विदेश जान्न, सहर जान्न, गाउँ नै प्यारो छ। गाउँमा बसे खोलेको पानी स्वस्थ छ जीवन, सहर पसी खाएको खाना व्यर्थको छ धन। सखारै उठी हलो र जुवा कोदालो हातमा, योगानी यहीँ छ, जगिङ पनि यहीँ छ खुसीको साथमा। धन्यवाद साथीहरू, आजको यो सामग्री कस्तो लाग्छ? यदि मन पर्यो भने यहाँहरूले लाइक गर्न नभुल्नु, सेयर गर्न नभुल्नु र च्यानललाई सब्सक्राइब नगर्नु भएको भए च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।